मेरो छोरी, मेरो छोरी। बुढी।
हजुर।
मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि, माया भनी बोलाउ भने गाली कतै पाइन्छ कि, मनमा के छ कुरा तिम्रो बोलाउ भने छैन साइनो, चन्द्रमा झैँ मुस्कान तिम्रो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो।
बुढाले फेरि।
फेरि बुढी मेरो गीत नहेर्नेलाई त फेरि म नि।
गएर हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
होइन, म आज खुसी छु, मेरो नयाँ गीत आएको छ।
लागेको छ है, मेरो बुढालाई रक्सी लागेको छ।
मेरो छोरा मेरो बुढीको लागि मैले गरिरहेको छु नि त, अझै होइन बुढी?
फेस कहिले देखाउने दिदी? हो, म आफै सरप्राइज भएको हो यो म्युजिक भिडियो, यो प्रोजेक्टबाट चाहिँ। सो हजुरहरूले पनि गएर
के अरे, म आफै सकुनी बाबा भएको।
सरप्राइज भएको भने के।
ल हेर न, छाती फुलेको हेर न।
सो बाबुको अनुहार बाबुको अनुहार पनि त्यही रिभिल गरिदिनु भएको छ, गएर हेर्नु होला।
बुढी हेर न, छाती फुलेको हेर न, कोब्रा गर्छ, छाती फुलेको हेर न, कोब्रा जस्तो।
म अब हो, आम्बो, नयाँ म्युजिक भिडियो भएको आएको कारणले गर्दा होला नि।
होइन, यो हेर न, हेर न तिमी। आमामा।
अति नै बबाल छ है, तर मैले के अरे आफ्नो प्रोजेक्ट भनेर, आफ्नो बुढाको प्रोजेक्ट भनेर चाहिँ भने होइन, तर राम्रो छ साँच्ची कि भन्दा।
अस्ति एउटा म्युजिक भिडियो थियो मेरो, सुन न,
सङ पनि त्यस्तै राम्रो छ। टिकटकमा पनि त्यो के अरे भिडियो बनाएर कन्टेन्ट क्रिएट गरेर हजुरहरूले माया गरिदिनु होला।
यो गीतमा त नि, यो गीतमा जसले दामी म्युजिक भिडियो बनाउँछ नि, टिकटक बनाउँछ नि बुढी,
अनसोलबाट जानेछ गिफ्ट।
बब्बाल हुन्छ माटोको नि। गिफ्ट ह्याम्पर यस्तो हुन्छ, यस्तो हुन्छ बा, तिमी इमेजिन गर्न सक्दैनौ। ओए छोराको खुट्टा देखियो, आमा मा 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 मा, यत्रो छ त बुढी, यत्रो। त्यो खुट्टाले त अनि बलहरू त सानो सानो बलहरू त मा फटाइदिन्छ त यार एकै सर्टमा।
अँ त यहाँ फुटबल पनि छ त साँच्ची।
गिफ्टमा के पाइन्छ अरे? गिफ्टमा अनसोल्डको लगभग 5 देखि 10वटा प्रडक्ट म 3जनालाई पठाउँछु, स्पेसल स्पेसल, जसको राम्रो हुन्छ, फर्स्ट सेकेन्ड थर्ड, जसको राम्रो हुन्छ।
ओहो हो, तर सङ चाहिँ बब्बाल छ, बनाउनुहुन्छ।
मेरो नयाँ गीतमा जसले भिडियो बनाउँछ म हेर्छु, 3जनालाई मैले कसम ढाँटेको होइन, मलाई मतलब छैन के, 10-15 करोडको सामान दिँदा मलाई मतलब छैन के, दिन्छु, कसम दिन्छु, ल गफ हानेको होइन, कसम दिन्छु।
करोड करोडको सामान आउँछ है गाइस, त्यही भएर हजुरहरूले आफ्नो बनाउनको लागि गर्नुहोला दुःख।
मेरो टिकटक प्रोफाइलमा गएर दुईटा म्युजिक भिडियो हेर्नु होला फर्स्टको, त्यसमा बनाउनु होला ल। आम्मा छोरो यस्तो दिन्छु माटो, होइन बुढी?
हो, हो।
बाबुको फेस हेरौँ न अरे, बाबुको होइन, अहिले बाबाको हेर केटाकेटी हो, बाबाको हेर। बाबा पनि
सबैजनाले बाबुको फेस हेर्नको लागि चतर चतर स्टुडियोमा जानु होला। बाबाको अनुहार पनि देखिसक्नुभएको छ, आमाको अनुहार पनि देखिसक्नु भएको छ, नयाँ मान्छेको अनुहार देख्नको लागि चाहिँ त्यहाँ गइदिएर हेर्नु होला।
यस। गीतको नाम चाहिँ कब आओगे छ। हिन्दी होस् नहोस् के हो मतलब भएन क्या, तर
मुटु राम ठुलो भएछ, हो त, हो त, ठुलो भइसक्यो,
जिम्बालाई आउँछ, जिम्बाले खै त अनि मेसेजै गरिरहेको छैन दाइलाई, कहाँबाट आउँछ जिम्बालाई?
अब 2 महिना पुग्छ।
जिम्बाले मेसेज गरेर आउँछ, तर जिम्बा खै, जिम्बा हराइरहेछ। मैले बोसको खै हेरचाह छैन, बोस खायो खाएन, कहाँ हिँडिरहेछ, के गरिरहेछ? What the hell? बुढी।
कहाँ हेर्ने रे? चतर चतर स्टुडियोमा गएर, चतर चतर स्टुडियो युट्युब च्यानल।
सङ चाहिँ कसले गाएको? सङ चाहिँ मेरो मित्रले गाएको हो, युनिस शाहीले है। मस्तै।
दामी छ बुढा ल। तर के अरे, अझै गिटारमा झन् अझै बबाल सुनिन्छ नि बाबा।
बबाल आउँछ है बुढी, तिम्रो लागि है यो लाइन है। पानी भित्र डुबी बस्छ चन्द्रमाको।
के भयो बाबा, आवाज गयो, आवाज गयो। अँ, आयो।
आयो। पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया, सपना भित्र मन भुल्छ मन भित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो रूपमा तिम्रो मुस्कानमा आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले।
दामी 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 दामी।
सागरभित्र डुबी। यहाँ हान्छ क्या बुढी, यहाँ हान्छ क्या कहिलेकाहीँ। बुढी तिम्रो लागि एउटा गीत हानिदिउँ।
हान्दिनँ हान्दिनँ।
भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई। तिमी भन्थ्यौ मलाई भोलि जीवनभरि नै खुसी हुन्छु, कसैलाई भनेछौ तर उसलाई छाडेदेखि मरुन्छु। पोल्छ मन सम्झी तिमीलाई, दुख्छ छाती सोच्दा ती दिनहरू, भुलिदियौ तिमीले मलाई, सम्झिरहन्छु किन तिमीलाई, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई। यसपछि लिरिक्स अझै राम्रो छ है बुढी। कहिले कराउँथे तिमी रिसाउँथ्यौ तर छोडी जान्न भन्थ्यौ, कसैलाई भनेछौ।
तर के अरे सिङ्गरहरू क्या, मैले पहिला नबुझ्दा गीत गाउँदा गाउँदै रुनु लाग्नु भएको छ अरे। गाउँदा गाउँदा होइन हो, रुनुहुन्छ पनि बुढा त, किनकि उहाँले चाहिँ अति फिल गरेर गाउनुहुन्छ क्या, अनि फिल गरेर गाउनुहुन्छ। अनि पहिला पहिला मैले नबुझ्दा सिङ्गरहरू ए गाउँदै आफै रुँदै गर्छन् भनेर अचम्म मान्थेँ, तर एकदम फिल गरेर गाउने मान्छे चाहिँ हो रहेछ, रुँदो रहेछन्। त्यो चाहिँ मैले नै बुढाबाट चाहिँ।
कहिले कराउँथे तिमी रिसाउँथ्यौ, तर छोडी जान्न भन्थ्यौ, तिमी नै भविष्य मेरो, अरू केही चाहिन्न भन्थ्यौ। भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई। कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
सो हजुरहरू सबैजनाले गएर माया गरिदिनु होला। लास्टै दुःख गर्नुभएको छ, दिमाग त्यस्तै हजुर हार्डवर्क गर्नु भएको छ।
बुढी
सो माया गरिदिनु होला हजुरहरूले प्लिज।
बुढी,
हजुर हजुर।
रक्तिम मधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, काजल नलाए हुन्छ, रक्तिम अधर छ तिम्रो।
छ्या बाबा।
Sorry sorry sorry, my mistake, my mistake. बुझ्छु म, बुझ्छु। बुढी अहिले तिमी बिना क्या खास मलाई कस्तो फिल हुन्छ थाहा छ बुढी?
ल है। कस्तो फिल हुन्छ? फेरि नधातिर भन्नु नि तपाईँ, फेरि उयो हुन्छ, नधातिर भन्नु।
ल ल हेरे, तिमी बिना कस्तो हुन्छ हेरे।
अँ।
सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सलाहको भाग्य मेरो, मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे जोड्थे बरु, तर मन सिउने केले हो।
दामी छ बुढा, दामी छ।
बाबुले डिस्टर्ब गर्छ नि त यस्तो गाउनु।
बाबुलाई दुखाउनु।
ए मुरा, ए छोरा गीत सुन बाउको।
म पहिला मान्छु।
आ तेरा के को लय, यसले फेरि आलाप हानेछ, आलाप आलाप आ। अरे मैले अघि गीत गाउने, छोराले चाहिँ आलाप हाल्ने क्या। आ प्रभावको शुभकामना। Thank you Andy Gurung the जुङ्गे हलदार। बुढी।
हजुर।
पोहोर साला पोहोर साला खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सुख के हो दुःख के हो, मनले खोज्ने खुसी के हो, भावीले नि धर्म कर्म लेखिदिने मसी के हो, कर्म लेख्ने मसी के हो, भाग्य ठोक्ने कसी के हो, कर्म फुटे जोड्थे बरु, तर मन सिउने केले हो।
दामी छ बुढा।
पोहोर साल खुसी फाड्दा
बाबा बोल्दा बोल्दै फेरि जे पाइ त्यही बोलिराख्नु भएको छ नि।
Sorry sorry sorry, my mistake, my mistake, my mistake. बुढी अर्को गीत गाइदिउँ तिम्रो लागि।
अँ, गाउनु गाउनु।
कति बुबु खान्छ र फेरि छोराले पनि आमा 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 जेलसै फिल हुन्छ बाबाले खाने बुबु।
बुढा ह्यात्तेरिका।
म गीत गाउन लागेको, गीत गाउन लागेको, गीत गाउन लागेको के, गीत गाउन लागेको छु, गीत गाउन लागेको छु, गीत गाउन लागेको के बुढी।
ए भगवान्।
अर्को नेगेटिभ नसोच, नेगेटिभ नसोच न। हराउँदिन। पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ, यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा भन न, तिमी खुसी त छौ नि सुन न। अर्को सुन्छौ बुढी?
अँ,
कुन सुन्छौ?
मैले पहिला के अरे बुढासँग भर्खर भर्खर लभ पर्ने बेलामा चाहिँ गाउनुहुन्थ्यो क्या, यस्तो यस्तो सङहरू गुनगुनाउने गाउने गर्नुहुन्थ्यो। अनि मलाई मनपर्ने मनपर्ने खालको सङहरू मैले नि यस्तो यस्तो टाइपको सङहरू नै हो क्या सुन्ने, जुन गाए पनि यस्तो मनपर्ने मनपर्ने खालको त्यो।
हेलो नेपाल, तेरो बाउ कट्टुभित्र छ। ल बुढी अर्को गीत गाउँ, एउटा दामी गाउँ।
बुढा कमेन्ट नहेर्नु तपाईँ, के अरे गीत नै गाउनु, गीत नै गाउनु प्लिज, गीत नै भुल्नु ल।
ल त्यसले पाइसक्यो मेरो। ल ल गीत गाउँ, गीत गाउँछु ल, गीत गाउँछु ल। फेरि मलाई रिस उठ्छ, रिस उठ्छ नि त फेरि।
हस् हजुर हस्। अनि किन रिसाउने त, त्यो गर्न पाइयो त।
अर्को कुन गीत गाउँ बुढी तिम्रो लागि?
जुन गीत गाए पनि
ओए ओए ओए, त्यहाँ मम्मीको अहिले भलिबलतिर खुट्टा चलाउँछस् अहिले फेरि।
स्वीकार्य छ मन। बाबा फेरि के?
ए सरी, गीत गाउँ बुढी, गीत गाउँ।
गाउनु गाउनु प्लिज, गीत गाउनु न।
ल ल ल ल
गीत उहाँले गीत गाउनुहुन्छ हजुरहरू, उहाँले गीत गाउँदा गाउँदै एकचोटि स्वतन्त्र स्टुडियो भिजिट गरेर आउनुहोस् होला, आउनु होला।
ल ल ल ल ल ल ल बुढी ल। मेरो नयाँ गीत आएको छ चदर चदर स्टुडियोमा, कब आओगे।
अह
मेरो छोराको फेस पनि रिभिल गरेको छौँ। कब आओगे गीत।
पपाओ कि अनि फेरि बुढाको यो प्रोजेक्ट चाहिँ
हेर्नु। अब अर्को गाउँ बुढी।
हजुर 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 गाउनु बुढा प्लिज।
मासला घाँटीको तारहरू पनि चुड्यो क्या। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, घारी घारी जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थके जस्तै, सङ्गीत र सुगन्धको देउरालीमा बतास चल्यो। कति गाउनु? तिम्रो फेभरेट भन न बुढी। ल अब अडियन्सको फेभरेट गीत गाइदिउ नि त। ल ल, अडियन्सबाट कुन गीत गाउने ल भन्नु ल, म त्यही गाइदिन्छु ल।
ल है गाइस, कुन चाहिँ गीत गाउने ल भनिदिनु अरे हजुरहरूको फेभरेट सङ।
त्यही गाइदिन्छु, कुन गीत त्यही गाइदिन्छु। आज मनदेखि गाउँछु, किनभने आज आज मैले आजकै सङ
ल है, 4000 जना चतर चतर स्टुडियो एकचोटि भिजिट गरेर कब आओगे नयाँ सङ।
आजको न्यू सङ रे, न्यू सङ रे बुढी, बुढी न्यू सङ रे। आज चतर चतर स्टुडियोमा आएको न्यू सङ रे आज गाउने मैले।
अनि चतर चतर स्टुडियो पनि त्यो बुढाकै च्यानल हो ल, हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
एकजना कसले हो यार, पखै पखै बुढी, पखै बुढी। एकजनाले जीवन वर्षु भन्ने हुनुहुँदो रहेछ, उहाँ बुढाबुढी हुनुहुँदो रहेछ, जीवन वर्षु भन्ने। अनि उहाँले चाहिँ एउटा गीत भन्नुभयो कि मलाई त एकदम मन पर्थ्यो, मैले बिर्सिरहेको थिएँ, पुरानो डुङ्गा भन्ने गीत। उहाँले ठ्याक्क कमेन्ट गर्नुभयो।
ए अँ, कस्तो राम्रो गीत चुज गर्नुभएछ ल।
ल, पुरानो डुङ्गा होइन त बुढी?
अँ, बिर्सिसकेको सँग अगा दिमागमै ल्याइदिनु भयो त।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लाउन भेटुमा कसरी, हो भेटुमा कसरी। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लाउन भेटुमा कसरी, हो भेटुमा कसरी। आँसु आउँदैन त बुढी?
आँसु आउन
अँ।
आउँछ, फिल गरेर गाउनु भयो भने।
सेकेन्ड अन्तरा यसरी जान्छ है फेरि।
कति राम्रो गीत
विधिले यस्तो अन्याय गरे झुक्याए मलाई, हो विधिले यस्तो अन्याय गरे झुक्यायो मलाई।